यो पटक पनि एकदम राम्रो गर्नुहोस् है। तिमीले चाहिँ सबै लेख्नु भएको छ इक्जाममा, सोधेको सबै भन्नुभयो उहाँले। लाएर खुट्टामा ट्राई गर्नु न। कोठाको हालत सबै यस्तै होला साथीहरू, के गर्नु, यस्तो चिसो पनि छ। अब स्टोर, यो रुम त स्टोर रुम नै भएको छ हाम्रो त। Hi everyone, good morning. यहाँ चाहिँ पढ्दै हुनुहुन्छ दिदीबहिनी। कस्तो चिसो पनि, कस्तो साह्रो चिसो छ हौ। ए, अहिले त पुरा शीत परिरहेछ साथीहरू, पुरा पुरा शीत परिरहेछ, घामै लाग्दैन, कसरी हुन्छ है। यस्तो छ बाहिरको नजारा। यो चाहिँ 8 बज्न थालेको नजारा हो गाइजहरू। सो मैले चाहिँ मेरो भिडियो स्टार्ट गरिसकेको छु, सो अन्तिमसम्म मेरो भिडियो हेर्नुहोस् होला। म चाहिँ अहिले जाँदैछु माथि ब्रेकफास्ट बनाउनुको लागि। अन्त आजबाट चाहिँ नानुको इक्जाम स्टार्ट छ। सो थर्ड टर्मस्टरको इक्जाम स्टार्ट छ आजदेखि। अनि दिदी बहिनी चाहिँ पढ्दै हुनुहुन्छ। अन्त म चाहिँ जान्छु, ब्रेकफास्ट बनाउँछु छिटो छिटो। त्यसपछि हामीलाई अन्त अरू ठाउँमा पनि काम छ, फेरि अन्त पनि जानुपर्ने छ। सो काम त बेसी नै छ साथीहरू, सो हेर्दै गर्नु होला। यस्तो बुढा हुनुपर्छ। म माथि आउँदासम्म उहाँले बनाइसक्नु भएको रहेछ। चिया बनाऊ बुढा, चिया खाऊँ सुरुप सुरुप पारेर। क्या लुक दे रहे हो? ल चिया बनाऊ साथीहरू। अन्त हामी पनि अब आइहाल्यौँ माथि हो। अब दुईवटा नानीहरू त पढ्दैछ, अब छिटो फटाफट नास्ता बनाउनु पर्ने हुन्छ हामीलाई। मेरो हेल्प गर्नको लागि हुनुहुन्छ मेरो प्रिय हस्बेन्ड, उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँ नभएको भए म मक्खै भएको होइन, फेरि मक्खै यतिको काम गर्न जानुपर्छ। बुढा, हामी आज कहीँ जानुपर्ने छ? यो चिसोमा त सिल्टीमोड खाइन्छ क्या हो।
पानी गरम गर त।
पानी गरम गर्ने। ल साथीहरू, अब यतिकै बोलिराख्यो भने टाइम चाहिँ लस हुन्छ होइन। अन्त म चाहिँ छिटो फटाफट काम गर्छु। अन्त अब नानीलाई पनि स्कुल पठाउनु पर्ने हुन्छ, त्यसैले नास्ता रेडी गर्छु। त्यसपछि हाम्रो आफ्नै पनि काम छ, हामी चाहिँ जानुपर्ने हुन्छ। सो हेर्दै गर्नु होला। अन्त बेसी आयो त। के हाल भनेको, के हाल भनेको भयो? त्यसलाई त्यहीँ राखिदिनु न।
ए।
आलु परोठा, तातो तातो आलु परोठा।
ल।
त्यही छोडिदिनु। यहाँ दुइटा मात्रै हो।
अँ।
त्यो तातो र मलाई तातो ल्याउनु। साथीहरू, अब चाहिँ हामी खान्छौँ ल।
अँ, के खान्छौँ ल खै।
अब खान्छौँ ल।
यो तल के?
तलको पनि ऊ अचार हो त्यो। खै अर्को प्लेटमा हालिदिनु न तलदेखि।
लगाउनु यो। ल।
बनाउँदा बनाउँदा हामीलाई त नौ जाम जाम हो, जाम जाम के गरेर भोट कपाल चाहिँ
यत्रो बुझेर एउटा गतिलो कपडा पनि किने छैन।
टोपी। अरे म नाइट सुट ल्याइदिन्छु, त्यो के हो जिन्दगीमा। उही खोलीको पानी, उही खोलीको माछा। यो सबैको घरमा यस्तै हो, यो टल्याङ टुलुङ त सबको घरमा हुन्छ भाइ।
म के भन्छ अरे लङ्गै मास्क अहिले हानिदिन्छु यो, अहिले यो उसको मास्क हो है।
बाबा कति धेरै मास्क लगाउनु लगायो कि आमालाई हामी गर्न लाज मान्ने, लाज शरम छैन।
मलाई हान्यो जाँदाखेरि कस्तो सिगान आउँछ भाइ, के गर्ने हो के?
कपास कोचेर जाके अब यसले त यही मफलरले सिकान पोच्दो रहेछ, म यही भिरेर जान्छु अझ।
होइन, मैले बाहिर बाहिर हो।
अनि यो राख्ने ठाउँ त यस्तै हो, टङ्गाउने नै हो, हामी टङ्गाउँछौँ। चलो दोस्तो लोक।
तपाईँले मलाई आज ढोकाउनु राखेन, थाहा पाउनु।
अहिले
अब भनेपछि कति लामो मान्छे होला तपाईँ आफै भन्नु सोच्न सक्नुहुन्छ, यो कति लामो मान्छे छ।
लामो लामो भनेर नआए पो अलिकति।
हाइटी दीपिका पादुकोण you're.
यस खै कहाँ छ मेरो त्यो लेख्ने चिजहरू छ?
सादामा पाइन्छ नि, सादाले हिजो हेरेको
कति लेखेर यार, एउटा पेन पनि सकेन।
राम्रो त लाने।
जान लाग्नुपर्छ इक्जाम दिन। नानी ओइ सुन्न सुन्न, आमा सिल्की सिल्की हेयर कति राम्रो देखिन्छु। के अरे साथी आउँछ?
नानी बजारबाट ल्याइदिए पैसा दिए।
ओके।
माफ करे अल्लाह, माफ करे इनको।
यस्तो राम्रो मान्छे, वाउ। खै यहाँ न म कस्तो देखिँदो रहेछु तेरो अगाडि।
यही कलर मन परेछ मलाई।
कति कति अग्लो मान्छे हो कि यस्तो साह्रो।
यस्तै कसैले बाउन्सरमा लान्छ भने ला है मलाई।
निस्क्याएको ल है।
कहाँ हिँडेको के?
म पुऱ्याउनु जानु लागेको कि तँलाई आइज। हिँड।
अरू मान्छे राम्रो के सिकाएन
म अब के गर्नु, छोराछोरीलाई पुऱ्याउनु जानु पर्यो, बाटोसम्म त जानु पर्यो।
के पनि ल्याएन कि मैले भित्र आएर मैले ल्याएकै छैन।
ए त भित्र जाने हो त? ल best of luck for your exam.
Thank you so much.
अगाडिको इक्जाम पनि एकदमै राम्रो गर्नुभएको छ, योचोटि पनि, यो पटक पनि एकदम राम्रो गर्नुहोस् है।
Phone आएछ
बेस्ट अफ लक हजुरलाई, धेरै धेरै ब्लेसिङ्स। हजुरलाई पढेका कुराहरू आउन् र 100मा 100 कुराहरू सल्भ गर्नुहोस्। र नम्बर ल्याउनु भयो भनेपछि मलाई बोलाउनुहुन्छ कि प्यारेन्ट्समा, प्यारेन्ट्स मिटिङमा मलाई सुन्न, प्यारेन्ट्स मिटिङमा मलाई बोलाउनु भयो भनेपछि म यसो कस्तो मलाई प्राउड फिल होला।
मेरो
एउटाको त भर छैन, एउटाले त गर।
प्रदेश टप हान्छु कि मैले, चिन्ता नगर्नु न। फोटो यस्तो ब्यानर उ त्यहाँ उ ज्ञान दाइ अगाडि ब्यानर कस्तो यो
त सिल्की सिल्की सर्वपन्न गुण, सर्वसम्पन्न गुणले युक्त हुनुहुन्छ उहाँ। ए कपाल पनि हेर्नु यति लामो छ, देख्नुभयो? ए हाइट त गड गिफ्टेड हो भन्नु पर्दैन।
म त्यो भित्र पचाउँछु कस्तो हो कि कस्तो
अलिकति भुँडी लागेछ र। ल हेर्नु त height. Wow, bye bye, best of luck.
Colourful त देखिएको छैन आन्टी।
नै नै राम्रो देखेछ, कम्बिनेसन मिलेछ।
आज के पढ्न पाउँदा।
तिमी किन भित्र आएको? तिमी किन भित्र आएको? तिमी किन आएको रुममा?
ए
जाऊ त्यो छिटो गरेर अनि घर बढाइदेऊ ल बुढा, घर बढाइदेऊ न,
के खालको मान्छे हो?
घर बढाइदेऊ न, अनि म भाडा दिन्छु कि, अनि ढिलो हुन्छ अनि जान।
ल ल
मेरा काम त हो गया गाइस, अब मैं धोती हूँ भाँडा, बर्तन धोती हूँ मैं, बर्तन। कहाँ राखेको र? ढोका बन्द गरिदिनु। ल साथीहरू, अब त हामी निस्केको जानलाई रेडी भएर।
बन्द गर न हौ तपाईँ।
बन्द गरिदिनु न अन्त। यस्तो साह्रो चिसो छ, यो चिसोमा हिँड्दा हिँड्दा पेट फुल्लेर पेट ढारेर यस्तो तनाव भइसक्यो। पेन पनि मैले पेन पनि लिएर आएको छु, पेन पनि लिएर आएको छु मैले।
माइजू कहाँ आउनु?
मम्मी घरै हुनुहुन्छ?
माइजू रे माइजू।
घर। ल साथीहरू, अब जान्छौँ हामी, काम छ। मेन भनेको त ब्याङ्कको काम हो, अन्त ब्याङ्कको काम सकेर हामीलाई चाहिँ अरू पनि काम छ। सो हेर्दै गर्नु होला मेरो भिडियो अन्तिमसम्म। आज म कता जान्छु, के गर्छु, कसो गर्छु, सो हजुरहरूलाई म देखाउँछु साथीहरू। So stay tune. मेरो माइतको बाटो फेरि यस्तो छ, हेर्नु है, यस्तो राम्रो राम्रो बाटो। माइतको बाटो, माइतको मान्छे आएर कमाइको धाक लगायो मलाई, तिमीले अहिले आएर कमाइको धाक लगायो मलाई। हो, यस्तो गर्नु भएन नि। यो चिसोमा हिँड्दा हिँड्दा म पागल भइसकेँ। गाइजहरू, के गर्नु, जानै पर्यो, धुलो उडायो।
त्यो सबभन्दा माथि कुन चाहिँ मार्टिन हो? डक्टर मार्टिन हो?
कुन त्यो ग्रिन कलरको? त्यो डबल म्याटिङ
निकालेर हेर्नुपर्छ, हेर्नु न साइज होला नि त,
कति ठुलो ऊ हो होइन हौ, ऊ के टो के न टो गरेर सोल के अलिक हल्का सोल छैन होइन?
हल्का त कहाँ हुन्छ त नि। यतिको त हुनु पर्यो त सुज त। कति छ यो? 2-3 इन्च
छ नि
त्यो त ट्रिपल सोल हो।
लाएर खुट्टामा ट्राई गर्नु न।
ल बनाइराख्नुहुन्छ।
ट्राई गर्नु न पहिला।
डक्टर मार्टिन
सिङ्गल सोल भनेको यो वाला हो।
सिङ्गल सोल भनेको तपाईँको यो पातलो सोल हुन्छ, अनि डबल सोल भनेको यतिको हुन्छ, अनि ट्रिपल चाहिँ यो वाला खोइ
ट्रिपल त हुन्न
त्यो डबलसम्म ठिकै हुन्न र?
तपाईँको हाइट सानो छ क्या दाइ, डबल सोल लाग्नु।
डबल सोल लान्न।
सानो
सिङ्गल सोल ठिक्क हुन्छ क्या यो चाहिँ।
होइन, डबल सोल लिनु के?
कहाँ डबल छ, देखेको कति मोटो देखिन्छ अग्लो।
यो के हो त?
यो ठिक्कै छ त नि, सिङ्गलवाला हो क्या,
यो सिङ्गल हो?
नत्र खै के होला के होइन।
सिङ्गलमा हेर्नु नि त। हुन्छ हुन्छ हुन्छ, ल जानु त पर्यो। अहिले कहाँ जाने? अब कहाँ जाने?
भोजन गरौँ, भोक लागेछ, पेट पूजा गरौँ।
पेट पूजा मात्रै गर्नु? ओहो, म त टमाटर यहीँबाट लिउँ के हो बुढा?
लिउँ त नि, खै
हँ, उहाँ टमाटर लेख्यो कि नै त्यो भैयाले?
लेख्छु होला।
सोधौँ न। होइन, लिएछ टमाटर?
कहाँ जाने?
टमाटर लिएछ कि नै? अन्त टमाटर लिएर जाने अनि। हँ, कहिले बस अरे, कहिले घुमाउँछु रे, छ कि नै? उता कहाँबाट लिनु त? यस्तो छ साथीभाइहरू, धेरै घर गृहस्थी घरेलु भएपछि यस्तै हुन्छ। छैन छैन।
टमाटर 100 रुपियाँ केजी। लगा लगा आयो।
100 रुपियाँ केजी? How expensive! 100 रुपियाँको त 2 केजी आउँछ।
झन् अघि भन्दा महँगो छ क्या।
होइन दाइ, 100 रुपियाँ केजी महँगो भएन र?
महँगो भयो नि, 90 रुपियाँ किलो मन्डीमा होलसेलमा बिकाउँछ।
भन्नु
कहाँ
कस्तो राम्रो गाजर होइन?
जल्दी गर, गाडी आयो पछाडिदेखि।
जल्दी जल्दी भन्नु। 100 रुपियाँ केजी।
भयो।
एक
एउटा सङ्ख्या बुझाउने शब्दलाई एक वचन भन्।
पुलिङ्ग शब्दलाई स्त्रीलिङ्गमा परिवर्तन गर्नुहोस्। केटो केटो
खा केटी,
भनिदिनु न, छोरो।
छोरो,
छोरी, बेहुली,
बेहुला, काकी,
मेरो छोरीले त टपै गर्छ क्या
काका हो कि काकी?
काका,
हो गाइजहरू, टप गर्छ मेरो छोरीले त, यति
काकी,
राँगो।
साह्रो ट्यालेन्ट छ।
भैँसी,
भूतकाललाई कुनै पाँचवटा क्रियापदमा लेख्नु।
भूतकालका कुनै पाँचवटा क्रियापदहरू लेख्न। भूतकालको क्रिया।
खाए, गए, सुते, उठे।
शिक्षकले बिरामीको उपचार गर्छन्।
बेठिक।
रोहन घर जान्छलाई बहुवचन बनाऊ।
रोहनहरू घर जान्छन्।
गुड, यसरी ज्ञानी छ नि मान्छे।
म पाठ पढ्छु।
हामी पाठ पढ्छौँ।
केटो आयो।
केटोहरू आए।
गुड
दाजु आउनुभयो।
दाजुहरू आउनुभयो।
गुड, देख्नुभयो मेरो छोरी कति ट्यालेन्ट छ मान्छे।
एक
मेरो नानीले चाहिँ सबै लेख्नु भएको छ इक्जाममा। आजदेखि इक्जाम स्टार्ट थियो। खै छोरी यताबाट हेर त, सोधेको सबै भन्नुभयो उहाँले। एउटा दुइटा मिस्टेक छ बच्चाहरूलाई। अब नेपाली बच्चाहरूलाई एक त ऊ हुन्छ नि त, नेपाली हामी ठुलोलाई नै मात्राहरू मिलाउन एकदमै गाह्रो पर्छ नि त, त्यही भएर नानीहरूलाई पनि यति कुरा किन हाँसेको होला। यता फर्कन त, यता फर्कन, बाप रे बाप, भूत चढ्यो क्या। सबै लेख्नु भएको छ, हामीले सोधेको सबै भन्नुभयो। ए खोकी लागेको छ, चक्लेट खान छोड्ने होइन फेरि। ल ड्याडीलाई के सोध्छु भन्दैछ, ड्याडीलाई के सोध्छु रे, ड्याडीले आन्सर दिनु भने ड्याडीलाई 10 रुपियाँ दिनुपर्छ अरे।
मम्मी हजुरले अघि के भन्नुभएको थियो अरे? यहाँ ड्याडी के अरे के भन्नुभएको थियो त ड्याडीले?
के भन्नु हुँदैन,
भन्न त्यो
के भन्नु हुँदैन।
भन्न
यहाँ मान्छे चिसो भएर कस्तो भएछ यहाँ भर्खर आएको नेपालगञ्जबाट। एकछिन आराम गर्छौँ के, रेस्ट गर्छौँ एकछिन।
भने कि हजुरले अर्को के भन्नुभएको थियो त?
तिमी पनि पसल नजाऊ, टिभी हेरेर बस एकछिन, अनि त्यसपछि फेरि पढ्न सुरु गर्नुपर्छ ल। एकैछिन आधी घन्टा मात्रै माइन्ड फ्रेस गर्नको लागि मात्रै भयो टिभी हेर्ने, त्यसपछि सुरु।
आमा छिटो लिप बामलाई नेपालीमा के भन्छन्?
लिपस्टिक भन्छ क्या,
अँ भन्छन्। आ आउट भयो। 20 रुपियाँ देऊ, 20 रुपियाँ देऊ, 20 रुपियाँ देऊ, 20 रुपियाँ देऊ, 20 रुपियाँ देऊ।
के भन्छ साँच्ची भन्छ लिपबामलाई?
मम्मी नभन्नु।
मलाई थाहा छैन।
20 रुपियाँ देऊ छिटो।
छैन मसँग पैसा।
अँ
छैन ल ल ए देऊ त।
नाइ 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 नाइ। त्यहाँ क्यामेरा छ है, क्यामेरा छ है।
त्यस्ता क्यामेरा मसँग।
भन्नु न, ल्याउनु।
यस्तो छ क्वेसन सोध्ने।
हो कि नै? गलत भन्नुभयो होइन?
त्यही त हो।
के गरेको के यिनीहरूको बाउचोरी च्या। पोचो।
झट्ट भन्थ्यो।
20 रुपियाँ चाहियो।
छैन क्या मसँग 20 रुपियाँ।
चाहियो।
छैन मसँग।
चाहियो।
छैन क्या।
चाहियो।
कति पैसा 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 भन्छ।
चाहियो। चाहियो हो चाहियो। ए चाहियो।
फोन समातेर
चाहियो।
ल, यो कसको सक्यो?
देऊ।
यस्तो थियो र, यस्तो थियो लाग्छ न मलाई।
मैले खाएँ।
मम्मी भन्नु न।
ऊ ड्याडीले चपाइरहेछ।
अघि नै खाएको मैले।
मम्मी।
माग्न त तैँले, अनि मैले माग्ने हो र? ड्याडीले रङ एन्सर दिनुभयो अनि माग नि त।
ड्याडी हजुर रङ एन्सर दिनुभयो।
होइन।
भन्नु न।
ल ल जाऊ एकछिन, हामीले एकछिन रेस्ट गर्छौँ के।
मम्मी दिनु।
चिसो भयो छ त। खानेकुरा खाइरहेछ त बाबु, खानेकुरा खाइरहेछ त, चक्लेट खाइरहेछ त। हेर त, यस्तो हो, यसरी चक्लेट खान्छ,
खै।
त्यत्रो खायो।
ए।
यस्तो चक्लेट रुचाउँछ, यस्तो चक्लेट खान्छ अनि दाँत हेर्न, त्यो किरा लाग्दैन त? हेर्नु त, मान्छेहरू एउटा चक्लेट खाएर छेर्छन्, दाँत पनि बाङ्गो टिङ्गो आएको छ त फेरि। एकछिन रेस्ट गर नि त, जाऊ एकछिन रेस्ट गर, माइन्ड पनि फ्रेस हुन्छ। ल जाऊ टिभी हेर, बाहिर नजाऊ, टोपी लगाऊ, टोपी लगाऊ, छिटो क्याप लगाऊ। कति सानो हात, चुप्पा गर्ने हात। ड्याडी किस गरिदिनु त हातमा, नानुको हातमा।
सास सुक्किन लाग्छ यहाँ मान्छेहरूको।
चाहिँ अहिले आइसकेको छु म माथि। हामी चाहिँ नेपालगञ्ज गएर पनि आइसकेको छौँ होइन। अन्त चिसो पनि यति साह्रो छ। अनि काम त सक्यौँ हामीले, अनि हाम्रो कामहरू सबै भएको छ। अनि हामी चाहिँ आयौँ अनि एकछिन रेस्ट गऱ्यौँ। लगभग 3-4 बजिसकेको थियो घर आउँदासम्म, 4 बजिसकेको थियो। अन्त साथीहरू अहिले चाहिँ म माथि आएको छु, एकछिन रेस्ट गरेँ। आजभोलि त के हो के हो के, कति छिटो रात पर्छ भनेको अचम्म छ। आएर एकछिन रेस्ट गरेको थिएँ, रात बाहिर त पुरा अँध्यारो भइसकेको। अन्त मैले लिएर आएको छु, देख्नु अब हजुरहरूलाई थाहै छ हो। अन्त मैले लिएर आएको छु क्यारोट, क्यारोट लिएर आएको थिएँ। अन्त यो के भन्छ यसलाई, यो मटर अनि क्यारोट, अनि त्यसपछि रहेको छ यहाँ टमाटर हो। अन्त लिएर आएको छु। अन्त साथीहरू अहिले चाहिँ म आएको छु माथि, अहिले 6 बजिसकेको छ। दुईवटा नानीहरू चाहिँ पढ्दैछ नि त, अनि इक्जाम छ। अब ठुलो नानीको चाहिँ इक्जाम एक एक दिन बिचबिचमा ग्याप हुँदै भइरहेको छ। अनि त्यसैले अनि अहिले चाहिँ फेरि सानो नानीको इक्जाम स्टार्ट भइसकेको छ। अन्त सो आज चाहिँ फर्स्ट डे, अब भोलिको लागि नानीलाई चाहिँ मैले एकछिन दुई बहिनी बसेर पढ्दै हुनुहुन्छ। अन्त म यहाँ माथि आएको छु, अहिले म माथि आएको छु फुपूलाई चिया बनाउनको लागि साथीहरू। अनि बुढा एकछिन माथितिर जानुभएको छ खजुरातिर। अन्त सो अब चाहिँ हामी बुढाबुढी मिलेर खाना बनाउँछौँ गाइजहरू। खाना यस्तै हो, बुढाबुढी नै मिलेर बनाउने हो खाना त। अनि फेरि मलाई कुरेर बसेको भन्नुहुन्छ।
भयो।
अँ हुन्छ होला। मटर अब म यसको के बनाउँछु थाहा छ हजुरलाई? यो बासमती चामल हालेर हौ मटर पुलाउ हुन्छ नि, आलु मटर पुलाउ।
एकैछिन।
अँ
मलाई रोटी।
रोटी खाने भए तरकारी छुट्टै त्यही आमालाई बनाउने बेला पनि बनाइदिन्छु, त्यसमा चाहिँ आलु मिसाउँदिनँ। मटर पुलाउ खानु न, आलु हालेर बनाउने के एकै ठाउँमा खानुहुन्छ?
ल ल खान्छु।
खानु त पऱ्यो साथीहरू, अरू कुनै अप्सन छैन अहिले। अप्सन पनि त हुनु पऱ्यो, खानु परेन। अब खाना बनाउनु पर्छ छिटो छिटो हतार हतार भएर। यहाँ आलु पनि काटौँ। आलु लेलो कान्दा लेलो। बिहानमा पनि आलु परोठा खाएको साथीहरू। हामीले त के साह्रो हो र, हामीलाई त एक नम्बर आलु हामी कति दिनमा बुढा, एक नम्बर आलु हामीलाई कति दिन हुन्छ भन त?
खै त
महिना होइन, हामीलाई दिन हुन्छ, दिन 10 दिन।
खाँदैन भातसँग आलु, सब्जीसँग आलु, रोटीसँग आलु।
तर अलिक कस्तो छिपेको छिपेको जस्तो छ त हौ मटर त। अलि अलि मसिनो काट्नु है यसलाई, मोटो मोटो नकाट्नु, अलिक मसिनो काट्नु। ऊ त्यो चपिङ बोर्डमा राखेर काट्नु न।
यहाँ त ल यो राख, ल
धनियाँ छ नि त त्यही हो। ल ऊ यसमा राखिदिनु धनियाँ। ल धनियाँ यसमा राखिदिनु क्या प्लेटमा। आलुलाई चाहिँ यस्तो गरेर काट्नु है, गोलो गोलो, मतलब ट्रायङ्गल सेपमा, लामो लामो।
यो भाँडामा त राख्नु,
त्यसमा आलु काट्ने भनेर हो कि
पखालेर ल्याउ न त्यो आलु।
पहिला छिल्ने हो अनि पखाल्ने हो। मलाई कस्तो पानी प्यास लाग्छ। मोमो खाएको थियौँ, कस्तो चिसोमा त मलाई कहिले पानी प्यास लाग्दैन, यस्तो त कस्तो पानी प्यास लाग्छ अहिले त। यहाँ पनि रहेछ त। हजुरले पानी निकाल्नु भएन
बोकेर आएको थियो त, देखेन?
के?
टिभी हेर्थेँ, खान्छु भन्दै।
अनि फेरि हजुरसँग पैसा मागेको होइन त्यसले?
मैले दिएन त, कहाँ दिएँ?
10 रुपियाँ दिनु भन्दै, 10 रुपियाँ कि 20 रुपियाँ दिनु भन्दै थियो त हजुरसँग।
20 रुपियाँ भन्दै।
मलाई पहिला 10 रुपियाँ 20 रुपियाँ दिएँ भने त्यहाँ त
त्यसले पैसै फिर्ता गर्दैन कि फेरि, त्यसलाई धेरै पैसा दिने बानी लगाउने होइन भने।
पछि फेरि 20 रुपियाँ मात्रै दिन्छु है त भनेको त छैन कि 50 रुपियाँ दिनु न।
पैसा डाइरेक्ट एकैचोटि 50 रुपियाँ माग्छ पनि, माग्न पनि दिमाग खराब
त्यो झ्याल किन नलगाएको?
होइन। अलिअलि ऊ जान्छ क्या, हावा जान्छ, छोडिदिनु। त्यो जाली नखोल्नु न, भित्र किराहरू आउँछ।
कहाँ खोलेको त?
पढ्दै थियो तिनीहरू चाहिँ।
हाम्रो के हो मामु यो?
यहाँ पाकिसक्यो हाम्रो यो हो मटर बिरयानी
हँ बुढी खै त?
यहीँ छ त नि।
ए अच्छा रहेछ।
यो हो के पुलाउ, बिरयानी भन्दैन यसलाई, पुलाउ भन्छ, पुलाउ, मटर पुलाउ। अब यसमा सबै हालिसकेको छ नि त यहाँ
ए हो र।
टमाटरको अचारसँग।
नानीले खै म पनि बोल्छु भन्दैछ बुन्टीले। जाऊ त खै। ए नबोल्ने रहेछ छोड्दै फेरि।
अब खानुपर्छ साथीहरू, अब चाहिँ हामी खाना खान्छौँ ल। अन्त आजको लागि हामी हाम्रो भिडियो यहीँ एन्ड गर्न चाहन्छौँ। खानुपर्छ यहाँ तातो त खाना खाएन भने फेरि चिसो हुन्छ साथीहरू। So see you in the next video.
बाफ पनि कस्तो आछ।
So त्यति बेलासम्मको लागि टाटा बाई बाई.
ल ल ल खै ओइ चुल्ठी चुल्ठी ल भन्।
Have a sweet dream.
भन्दैन।
Bye bye. Do not forget like, comment, share and subscribe.